मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
हृदयका डाक्टर मृगेन्द्रराज पाण्डेको दानी हृदय। विक्रम सम्वत 1988 सालमा जन्मनुभएका डाक्टर पाण्डेले जेपी हाई स्कुलबाट एसएलसी पास गर्नुभई 16 वर्षको उमेरमै त्रिचन्द्र कलेजबाट आइएससी पास गर्नुभयो। 17 वर्ष पुरा नभई डाक्टर पढ्न नपाउने व्यवस्था भएकाले एक वर्ष एमबीबीएस पढ्न उमेर पुर्याउने प्रतीक्षामा नै बिताउनुभयो। नेपाल सरकारको छात्रवृत्ति प्राप्त गरी कलकत्ता मेडिकल कलेजबाट सन् 1954मा एमबीबीएस पास गर्नुभयो। कलकत्ताबाट काठमाडौँ फर्किएपछि वीर अस्पतालमा काम सुरु गर्नुभयो। वीर अस्पतालमा काम गर्दा गर्दै उहाँलाई बेलायतमा मुटुरोग सम्बन्धी विशेषज्ञमा हासिल गर्न पठाइयो। बेलायतमा नै बस्ने अवसर र आग्रहलाई वास्ता नगरी नेपाल फर्किनुभयो। नेपालको प्रथम मुटुरोग विशेषज्ञको हैसियतले वीर अस्पतालमा मुटुरोग विभागको प्रमुख भई मुटुरोग विभाग र अन्य विभागहरूको स्थापना गर्नुभयो। उहाँले पैसा कमाउने जोसिलो 44 वर्षको उमेरदेखि नै परोपकार कार्यलाई हृदयको अन्तस्करणबाट जागृत भावना अँगाल्दै मृगेन्द्र चिकित्सा गुठी स्थापना गरी समाजसेवाको यात्रामा समाहित हुनुभएको छ। सो गुठीको लोगोमा गुठीले गर्ने सबै कामहरूको प्रतीकको रूपमा अङ्कित गरिएको छ। उक्त विषयमा 8वटा बुँदाहरूबाट समाज परिवर्तन गर्न आवश्यक सुधारको परिकल्पना गरी लोगो निर्माणबाट उहाँको समाजसेवाको उदार भावना देख्न सकिन्छ। यी मुख्य कामहरू विशेष गरी सुन्दरी जलमा स्वयंसेवा कार्यक्रमहरू, छैमले स्वास्थ्य केन्द्र कार्यक्रम, टल्कु डुडेचौर स्वास्थ्य सेवा कार्यक्रम, जुम्ला स्वास्थ्य सेवा कार्यक्रम, धुम्रपान विरुद्धको अभियान, आध्यात्मिकता, स्वच्छ खानेपानी, गाउँघरमा सुलभ शौचालयको निर्माण, फजुल खर्च नियन्त्रण, धुवाँरहित चुलो वितरण कार्यक्रम, सामाजिक आर्थिक कार्यक्रम, आर्थिक सहयोग कार्यक्रम इत्यादि रहेका छन्। त्यसबाहेक उहाँ मृगेन्द्र सम्झना चिकित्सा गुठीको संस्थापक त हुँदै हुनुहुन्छ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको मानार्थ अध्यक्ष, नेपाल मधुमेह समाजको संरक्षक, नेपाल हृदयरोग निवारण प्रतिष्ठानको संस्थापक अध्यक्ष तथा संरक्षक, कार्डियक सोसाइटी अफ नेपालको संस्थापक अध्यक्ष तथा संरक्षक, नेपाल पेडियाट्रिक सोसाइटीको मानार्थ सदस्य, नेपाल उच्च रक्तचाप नियन्त्रण समाजको अध्यक्ष, सुर्ती सेवन विरुद्ध राष्ट्रिय मञ्चको अध्यक्ष, घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्चको अध्यक्ष, नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य र नेपाल रेडक्रस सोसाइटी बाल विकास समाज आदिको आजीवन सदस्य हुनुहुन्छ। उहाँको सक्रिय रचनात्मक जीवनको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
काठमाडौँमै जन्मिनुभयो।
हजुर
त्यति बेला आजभन्दा 94 वर्ष अगाडिकै सम्झना नभए पनि 90 वर्षको हाराहारीको त सम्झना छ नि बाल अवस्थाको।
हो हजुर।
कस्तो थियो काठमाडौँ त्यति बेला?
त्यो त धेरै नै चेन्ज भइसकेको छ हजुर। त्यो बेलामा त खास केही छैन नि हजुरको, किनभने अब हामी भन्नु हजुरको, अब मेरो मामाले महाबाले त्यो चाहिँ कमल पोखरी म सम्झिन्छु हजुर, त्यो बेलाको नि कमल पोखरी भन्छु। अनि पहिले आएर यहाँको फेरि अर्को ऊ छ नि हजुरको,
रानी पोखरी,
यहाँको पोखरी गहना पोखरी, ए गहना पोखरी, त्यो त गहना पोखरी यिनीहरू त्यो बेलामा चाहिँ खास केही थिएन क्या हजुर।
गहना पोखरी? हजुर,
अहिले आएर चाहिँ राम्रो राम्रो गरे क्या हजुर यिनीहरूमा नि, something like that, that's good. त्यो चाहिँ हालसाल
त्यति बेला चाहिँ भौतिक संरचना भएर व्यवस्थित थिएन।
थिएन, व्यवस्थित थिएन हजुरको त्यति बेला। यस अहिले रिसेन्टली चाहिँ भन्नुभयो हजुर, यो चाहिँ गरेको त 8-10 वर्ष यता न हो हजुर, यसो गरिराखेको छ, त्यो चाहिँ राम्रो भएर ल्याएको छ हजुर।
तपाईँहरू कसरी खेल्नुहुन्थ्यो, के हुन्थ्यो त्यति बेलाको मनोरञ्जनको साधन चाहिँ, दिन कटाउने साधन?
खेल्ने के गर्थ्यो भनेर
हो,
म खेल्ने भन्दा पढ्नेमा बच्चा रहने
सानैबाट।
सानैबाट त्यही मन लाग्थ्यो, पढ्न मन लाग्यो, यो पढ्यो ऊ पढ्यो ऊ पढ्यो त्यही लाग्थ्यो।
ए,
अब चाहिँ अब त्यो उमेरमा पनि हामी पनि कहिले कहिले त खेल्ने ओर्ने त त्यो गर्थ्यौँ नि हजुर, सबै किसिमको त्यो पनि गरिन्थ्यो हजुरको, रमाइलो पनि गरिन्थ्यो सबै के हो।
भनिहालेँ। जस्तै म कमल पोखरीमा थिएँ भनेदेखि त्यहाँ पनि त्यही घुम्थ्यौँ ओर्थ्यौँ पनि, त्यहाँ पनि मान्छेहरू त भेटघाट चाहिँ हुन्थ्यो हजुरको।
अब तपाईँको कामकै कुरातर्फ जाउँ।
हजुर
तपाईँले सनबाट भन्दा पनि विक्रम सम्मतबाटै भनौँ भने झन् त्यो समयको सादृश्यता हुन्छ।
हजुर
2011 सालमा कलकत्ताबाट एमबिबिएस गर्नुभयो, 2014 सालमा इङ्ल्यान्डबाट DTM and H गर्नुभयो होइन?
हजुर हजुर।
पढ्दा ताका त नेपालीहरू त्यति बेला विदेश पढ्न जानु भनेको त दुर्लभ नै थियो नि होइन? ज्यादै
त्यो बेलामा म त्रिचन्द्र कलेजमा पढ्दाखेरि फर्स्ट इयरमा आयो क्या हजुरको, त्यो हुन्छ नि हाइएस्ट पोस्टमा हो, त्यो मैले पाएँ हजुरको।
स्टामिनर भन्छ नि, हो,
स्टामिना भनेर हो, वेल त्यसमा भयो, बुझ्नु भएन। त्यसपछि चाहिँ के भयो भनेदेखि हजुरको अनिखेर त्यो बेलामा हजुरको उही राजाहरू पनि उनीहरूको थियो नि हजुरको। त्यस बेलामा मृगेन्द्र मेरै नामको उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो,
त्रिभुवनको भाइ
त्रिभुवनको भाइ त होइन हजुर, उहाँ चाहिँ त उसको वीर शमशेरको छोरो मृगेन्द्र शमशेर राणा ओ ल, बुझ्नु भएन।
ए मृगेन्द्र शमशेर, ए
अनिखेर उहाँ कहाँ चाहिँ मेरो चाहिँ यसो पहिले गएर मैले चाहिँ फर्स्ट क्लासमा आइसकेको थिएँ, हाइएस्ट मेरो थियो, बुझ्नु भएन।
आइएससीमा
आइएससीको त्यसको आधारमा कलकत्ता मेडिकल कलेजमा डाक्टर बनाउनु जा भनेर मलाई भाइहरूले भने, हेरे अहिले राणाजीहरूले यस्तै हो, अब जा उनीहरूका जा, अब के अरे त फर्स्ट भएपछि यो भए पनि नचलाउनु, त्यसको घरमा पनि जा भनेर त बुझ्नु भएन।
चाकडी गर्न जाने कि के भन्थ्यो?
चाकरी पनि होइन क्या, त्यो मृगेन्द्र शमशेर त्यो आफूलाई हाइट पनि गर्छु क्या हजुरको, त्यो किसिमको अलिकति अलिक उभिसक्यो अलिकति भन्ने थाहा नि आफूलाई पनि यस्तै ओएल बडप्पन पनि देखाउने, फेरि ऊ पनि मैले तँलाई चाहिँ राम्रो गरेका छन् भनेर म तँलाई गर्छु भनेर, मैले त्यो चाहिँ त चाकरी मात्रै गरे होइन भनेर ऊ पनि अलिकति मडर्नै भइसक्यो नि, संसार गइसक्यो घुमिसक्यो मान्छे हजुर।
ए सुपरियर बडप्पन
त्यही भएर मैले त्यो चाहिँ बसिराखेँ हजुर पढ्ने भनेर। अनि मेरो भाइ आमा दाजु भाइ आमा बाबु सबैले त त बाबु डाक्टरै होस् न भनेको थिएँ। अब त्यो डक्टर हुनलाई एउटा सिट थियो हेर्नुहोस्, मेरो यो सबै भए पनि मलाई चाहिँ गभर्मेन्टले त्यो बेलामा मृगेन्द्र शमशेरले अहिले भएन बाबु तिमीलाई पख न म पछि गर्छु भनेको थिएँ। अनि त्यो भनिसकेपछि फेरि मेरा मामाहरू र भाइहरू उसले भने हेर बाबा अब त्यो त उसले अर्को साथलाई दिन्छ, बिचबिचमा फेरि त्यहाँ जाने गर है भन्थे, समस्या चाहिँ गर्ने कहिले कहिले।
स्मरण चाहिँ गरौँ।
म फेरि धेरै चाकरी चाहिँ गर्न चाहिँ मन लागेन हजुरको, बुझ्नु भएन। खुरुखुरु चाहिँ कहिले कहिले यसो भेट्यो राम्रो गऱ्यो, राम्रै राम्रै बिहेभियर गर्थ्यो क्या, तिनीहरू बाठा थिए क्या हजुर, त्यसै राज्य गरेको थिएन नि त्यो बेला त। They are also very clever, यसलाई कसरी गर्नुपर्छ, अर्को आउने मान्छेलाई कसरी गर्नुपर्छ भन्ने they knew it. त्यो बेलाको त्यो चाहिँ जान पाइन् ज्ञान भएन।
अनि छनौट त हुनुभयो।
होइन अब अर्को ब्याचलाई भयो नि त, यो त्यो ब्याचमा नि एउटा मात्रै थियो क्या हजुरको। अब सबैले मलाई भन्यो कि अब अर्को साललाई वेट गर भनेर मेरो आफन्तहरूले सबैले भनिसकेका थिए। त्यसैले मैले मृगेन्द्र शमशेरका हप्तामा एकचोटि दुईचोटि गएर, के हप्तामा होइन हजुरको महिनामा एक दुईचोटि नै होला हजुरको, हप्तामा त कहिले कहिले तिनका पनि जान्थेँ, अरू पनि आफ्नो पढ्ने गरिरहेका थिएँ। फेरि एउटा ऊ आयो क्या हजुर त्यो बेलामा, ए बाबु त्यो बेलामा त्रिचन्द्र कलेजमा ऊ चाहिँ थिएन, यो उसको क्या हजुरको हातको उसको छ नि हजुरको, त्यो चाहिँ थिएन क्या हजुरको, त्यतापट्टि चाहिँ थिएन।
हजुर,
तर चाहिँ उसले फेरि चाहिँ त मृगेन्द्र शमशेरलाई चाहिँ भन्यो भने ए तेरो यहाँ त यहाँको उसमा त ऊ त छैन, त्यसैले कलकत्ताले त तँलाई चाहिँ नलेला भनेर अब के गर्ने भन्दाखेरि अब मैले उनलाई भन्ने थालेँ, ल तपाईँको त्यो दुईवटा सब्जेक्ट छ नि, ल मलाई गराइदिनुहोस् न, त्रिचन्द्र कलेजमा खोलिदिनुहोस् अब चाहिँ भनेर।
मै पढाउँछु।
म होइन भने म पढ्न जानु पऱ्यो नि त, त्यसमा पढ्नु पऱ्यो नि, त्यहाँ त थिएन। त्यहाँको एउटा चाहिँ प्रोफेसर थियो, उहाँ पनि वाज You was a very nice man. उसले मलाई असार कसो नाम चाहिँ कसो यसो बिर्सेँ, नाम चाहिँ अस्तिसम्म पनि मैले उनलाई भेटेको थिएँ हजुरको, 2-4 वर्ष 8-10 वर्ष अगाडि चाहिँ उहाँले पनि मलाई राम्रोसँग पढाइदिनु भयो। त्यसमा पनि मैले एकदम हाई क्लासमा पाइहालेँ हजुरको। पास भइसकेपछि अनिखेर अल्टिमेटली त्यसपछि मलाई मृगेन्द्र शमशेरले यसै पनि अब त्यो चाहिँ जाँदाखेरि मलाई त उही भन्थे त्यो पनि, ए बाबु घरमा त सधैँ जाऊ है, यिनीहरूको भर हुन्न जानु भनेर चाकरी पनि गराए, बाहिर बगैँचामा घुमाउँथेँ है। त्यसको भएर त्यो ऊ चाहिँ थिएन, त्यो त्यस्तै थियो हजुरको, आयो आयो भनेर। र पछि उनको मैले डाक्टरी पनि कति गरेँ होला हजुर, त्यो त सरी छ। त्यो भनेपछि अनिखेर अह जवाफ चाहिँ दिएन। सडनली एक दिन आउने बेलामा यहाँ आऊ भने ल अब तिमीले चाहिँ राम्रोसँग गरेका छौँ, यो सबै गरेका छौँ, त्यसैले तिमीले राम्रो गरेको, यहाँ अहिले एउटा सिटमा छ त्यो तिमीलाई दिएँ भनेर भनिदिए।
अनि कलकत्ता गइयो।
अनि कलकत्ता गयो यो।
त्यो नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषा, नयाँ भेष कसरी समायोजन हुनुभयो?
बेस हजुर, त्यति डिफिकल्टी त चाहिँ त मलाई चाहिँ पुगेन क्या हजुरको। एउटा त केबाट आउँथ्यो भनेदेखि हामीलाई पैसा पनि दिएको थियो क्या कसले,
छात्रवृत्ति,
छात्रवृत्ति दिएको थियो, गभर्मेन्टले पनि दिएको थियो, त्यसको नि कहानी छ हजुरको। रहने चाहिँ अलिकति थियो। अनि त्यसपछि जब चाहिँ बिपी कोइराला आउनुभयो नि उहाँकोसँग मेरो धेरै उ थियो क्या हजुरको,
हितैषीपन,
एकदमै धेरै कुरा छ, त्यो अर्कै अर्कै छ हजुर। त्यही गरेर हजुरको अनिखेर चाहिँ अहिले मैले त्यही त कहाँ भनेको थिएँ हजुरको, बिपीको प्रसङ्ग त अर्को छ, अर्को किताबै हुन्छ हजुरको।
बीपीको प्रसङ्ग थोरै थोरै अलिअलि उब्काउन।
त्यो पनि भन्दै जाऊ। अहिले मैले त्यही त के भनेको छु, मेरो त्यो उ गरेको बेलाको होइन हजुर, कलकत्तामा जाने कुरा, त्यो हिसाबले मैले कलकत्तामा गएँ।
कलकत्ताको हो,
त्यहाँ पनि मैले राम्रैसँग पढेँ क्या हजुरको। त्यो बेलामा चाहिँ के थियो भने अर्को नरेन्द्र मोदी हुनुहुन्थ्यो नि,
नरेन्द्र मोदी आदि हो।
आदि आदि हुन्छ नि उहाँको पाला, उहाँले भन्नुहुन्थ्यो। गरेर पढेर आएपछि त्यहाँ पनि मैले गोल्ड मेडल्सहरू सबै आएर बङ्गालीहरूमालाई पनि मैले जितेँ क्या हजुर। र फेरि उनीहरूले पनि मलाई असाध्यै माया गर्यो। एउटा जेसी ब्यानर्जी भनेर उसले त मलाई कस्तो मान्थ्यो कि भन्ने हजुरको, त्यो किसिमको पाएँ हजुर। हुँदा हुँदै म त एकदम बिचमै हजुरको उसमा चाहिँ मैले चाहिँ प्राइज पाएँ, ऊ पाएको थिएँ क्या हजुरको, चाहिँ प्राइज पाउनु पर्थ्यो मलाई, बुझ्नु भएन, फर्स्ट पाएको मै थिएँ। तर के गर्थ्यो भने फेरि यो चाहिँ बङ्गालीहरूले चाहिँ ओहो यो त बङ्गाललाई मात्रै दिनु मिल्छ, तिमीलाई दिन मिल्दैन भन्थ्यो एउटा क्लासले, बुझ्नु। म आएँ भने तिमीलाई मिलेन, यो त हामीलाई मात्रै हो, बङ्गाललाई मात्रै हो, नेपालीलाई होइन, उनीहरूले पढाइराखेको थिए तैपनि भनेपछि म यहाँ आएँ। अनिखेर कसैले नरेन्द्र मोदी नै हो कि त्यस्तै मान्छेहरूले चाहिँ बाबु अब के गर्ने, तेरो ऊ पनि पुगेको छ, यो पनि पुगेको छ, अब त्यो शारदा शमशेर अहिले जे ऊ छ हजुरको, त्यसैले उसमा गएर भन् तँलाई भनेर चाहिँ मलाई यस्तो यस्तो परेको छ, यो छ भनेर मैले उसलाई बनाएँ। ऊ चाहिँ राणामा पनि सोझो राणा थियो क्या हजुर, उस शारदा शमशेर।
ए शारदा शमशेर चाहिँ
अर्को भाइ चाहिँ त चक्का थियो जम्बु थियो त एकदम, ऊ चाहिँ सोझो मान्छे थियो उसको।
चम्बु।
अनिखेर त्यही भनेर उसले भन्यो क्या,
यो 7 साल पछाडि पनि बाहुल्यता अथवा दबदबा त राणाहरूकै रहेछ होइन? यो त हामी 13-14 सालको कुरा गर्दैछौँ नि त अहिले।
13-14 सालमा छ त्यो हजुर, त्यो बेलासम्म नि थियो हजुर, थियो थिएन, तर उतापट्टि गइसकेको थियो नि हजुर, अब त त्रिभुवनपट्टि गइसकेको थियो नि त,
त्रिभुवन त 11मा खसे, महेन्द्रै आइसकेका थिए नि 11देखि त।
11 हो कि 13 हो कि कुन थियो राज्याभिषेक चाहिँ 13 होइन हजुर।
11 राज्याभिषेक चाहिँ 13।
अनिखेर उसले चाहिँ उनले त्रिभुवनलाई नै भनेर कि
कलकत्ता जाने बेलामा त त्रिभुवन नै थिए, किनभने त्यो त 11 सालकै कुरा हो नि त।
11 सालका मेरो त्यो पुगेपछि उनले चाहिँ फुरुक्क चाहिँ शारदा शमशेरले त्यो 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 जो राजा थियो राजालाई भनिकन फेरि त्यतिखेर नि मलाई फेरि पैसा दिएर पठाइदिएको थिएँ हजुर।
अनि बेलायत गइयो।
त्यो चाहिँ कलकत्तामै, कलकत्तामा त्यसपछि हजुरको म त तिमी नै पढिराखेको थिएँ सबै भएपछि फेरि म चाहिँ कस्तो थियो भनेदेखि हजुर प्रोफेसरसँग मेरो एकदम राम्रो, सबैले मलाई कति महान गर्थे, मैले सबैलाई सिकाउँथेँ क्या हजुरको। पास गरिसकेपछि पनि त मजाले उनीहरूलाई टिचिङ पनि गरेँ, यो पनि गरेँ। I was very popular there. त्यहाँ चाहिँ मलाई पनि रमाइलो लाग्यो, यो पनि लाग्यो क्या हजुरको। अनिखेर एक वर्ष त त्यहीँ नै मलाई चाहिँ त्यहाँको डाक्टरले मलाई छोड्न पनि छोडेन, he is good, ल you continue, अहिले अझ काम सिक्नु भन्यो। आएँ। अब यहाँ आएपछि फेरि सडनली त्यसपछि के भयो भनेदेखि एउटा ऊ आयो क्या हजुर, अब चाहिँ बेलायततिर पढ्न जाने भन्ने कुरा आयो। अब एमआरसिपी भन्ने जहाँ हुन्छ लन्डनको एडिनबराको, त्यो सबै बानामा चाहिँ त्यसमा पनि एप्लाई मैले गरेँ। एप्लाई गर्दाखेरि पनि त्यो उसमा चाहिँ एमआरसिपी गर्नलाई दुई तिनजना पहिले पनि ट्राई गरिरहेका रहेछन् हजुर। उहाँहरूलाई चाहिँ त्यताबाट त्यति बेरी केही भएको थिएन हजुरको। अब म गएपछि आएपछि त्यहाँ पनि उनीहरूले ऊ प्राउड भन्ने हो क्या अरे, त्यहाँको एम्बेसीको मुख्य मान्छे उनी होइन, उसले नै ड्याङ ड्याङ कुरी गरेर सोधेर त जाने हो भनेदेखि कसलाई त उसले चाहिँ मलाई चाहिँ मोर पोजिटिभले लियो र तँलाई दिन्छु भन्ने कुरा आयो हजुरको त्यो बेलामा। त्यसपछि मैले चाहिँ एमआरसिपीको अहिलेसम्म नेपालमा कसैले भएको थिएन, मैले चाहिँ लिएँ हजुरको, त्यसको निम्ति भनेर गएँ। जाने बित्तिकै पनि उनीहरूले भने कि पहिले त एमआरसिपी गर्ने भन्दा 2-4, 5-6 महिना अगाडि त उसको पनि पढ्नु हो भनेर यहाँको यही बुझ्नु भएन, हाम्रो यहाँको रग भने चाहिँ
अब बेलायतबाट यतै आउँ हजुर,
ए
तपाईँको आबद्धताको कुरा गर्ने हो भने अब 2032 सालमा स्थापना गर्नुभएको मृगेन्द्र चिकित्सा गुठी पछि एउटा दुःखद घटना भयो, जेठी छोरी बित्नुभयो सम्झना, कान्छी छोरी सम्झना बित्नुभयो, अनि त्यस पछाडि उहाँकै नामसँग जोडेर यो संस्थाको नाम पनि फेरियो होइन, मृगेन्द्र सम्झना चिकित्सा गुठी।
हजुर हो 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 हजुर।
त्यो गुठीकै कुरा गरौँ न हजुर, त्यसको परिकल्पना कसरी गरिएको थियो, के काम गर्थ्यो त्यसले, के सोचेर गरिएको?
ल म अघिको बेलायतको नि त्यही त सुनाइदिउँ है हजुर, एउटा शब्द फेरि इन्ट्रेस्टिङ कुरा भन्छु।
ल ल ए ए हस्, ए हस्।
अब मैले यहाँबाट गएको मात्रै होइन कि त्यो त एमआरसिपीमा त धेरै जसो फेल गर्छु क्या हजुरको, पास गर्ने चाहिँ त्यति मात्रै भयो। के भयो मैले त जाँच लिएको एक उसमै सबै भएर मलाई उनीहरूले छानेर म छानियो। त्यो देखेपछि ओहो एम्बेसेडरले नेपालमा भन्यो ओ उसले त अब एमआरसिपी भयो अरे भयो अरे, फर्स्ट एमआरसिपी भनेर भन्यो। अनि मलाई फेरि अर्को एउटा एजेन्टबाट गरिसकेको थिएँ, अब लन्डनमा गएर पनि गर्छु भन्ने विचार गरेर पढ्छु भनेर फेरि मैले अट्छु भने भन्दाखेरि यो चाहिँ ब्रिटिस काउन्सिलरले चाहिँ हामीलाई पठायो। त्यहाँको ऊ रहेछ फेरि एउटा ठुलो मान्छे क्या, एकदम आर्मीको मान्छे, हो congratulation you have got the MRCP मलाई भन्ने बित्तिकै oh sir I would like to do the MRCP in of the London also, London College also भन्ने बित्तिकै यसो विचार गर्यो, well you came here for MRCP, both are the same, so if you either you work here as a doctor, otherwise we'll pack you back home. जज साहेबले प्याक you back home भन्यो। अनि त्यहीँ बस्यो अरे। अनि त्यही बेलामा अब म चाहिँ मेरो टर्म सिद्धिया जति दिन थियो नि गभर्मेन्टले दिया, त्यसको भोलिपल्ट मैले छोडेँ हजुरको, यहाँ आएँ हजुरको। त्योभन्दा अगाडि राजा महेन्द्र नेपाल ऊ हुनुभएको थियो क्या हजुरको, हो दिल्लीमा उहाँ चाहिँ लन्डनमा चाहिँ सवारी भएको थियो। त्यसमा पनि हामीलाई चाहिँ उनीहरूले पनि राम्रो गरेको थिए हजुर। अब उनीहरूले पनि मलाई पनि राम्रै ठाउँमा राखेर राखिदिएको थियो हजुरको। ल तीको स्टुडेन्ट भए पनि उनीहरूले पनि राम्रो गरे हजुरको त्यहाँ पनि त्यस्तो कुरामा।
अब गुठीको
अब ठिक आउनुहोस्, अब यो त मोर इम्पोर्टेन्ट। अब के भन्ने,
गुठी कसरी स्थापना गर्न, के को प्रेरणाले गुठी खोल्न मन लाग्यो?
अहिले मैले भनिहालेँ नि, पढेँ ओरेँ आएँ ओरेँ, यो सबै त गरिसकेँ मैले त, सबै गरिराखेको छु, सेवा गरिरहेको छु। अब यहाँ त गरिब छन् नि, तिनीहरूलाई मैले हेल्प गर्नुपर्छ, यो उसको मात्र भएर भएन, रियली उसमा चाहिँ हामी चाहिँ जानुपर्छ भनेर मैले चाहिँ त्यसैले चाहिँ के गर्ने भन्दाखेरि यो हामीहरूले चाहिँ यसैलाई लगायत गरेर चाहिँ हेल्थको निम्ति चाहिँ उ गर्न भनेर हामीले म र मेरा साथीहरू पनि केही जम्मा भएर हामीहरू सुरु गरेर गरिराख्यौँ। त्यसको किताबहरू छन् हजुरको, निकै नै प्रशस्त छन् हजुर।
हो, प्रशस्त छन्।
गरियो पनि काम पनि अलिअलि निकै नै। त्यसपछि अहिले त झन् झन् बढाउ पनि भइसकेको छ हजुर।
त्यसले गरेका थुप्रै कामहरूमध्ये धुम्रपान र त्योसँग सम्बन्धित सुर्ती सेवन विरुद्धको कार्यक्रम, त्यो अभियान थियो नि, त्यो तपाईँहरूले सुरु गरेको अभियानलाई 36 वर्ष पछाडि सरकारले पनि अङ्गीकार गर्यो,
ए सरकारले 36 वर्ष लाग्यो, My goodness, हो किन लाग्ने त?
लगायो नि। झकझक्याएको झकझकै, झकझक्याएको झकझकै लागे पछाडि हुनुहुँदो रहेछ नि।
हामी त कराउँछौँ नि, हामी त कराउँथ्यौँ जताततै लाग्थ्यौँ, कति हुन्थ्यो त्यो बेलामा। ए अंशुलाजी होइन, मान्छे कति भिड हुन्थ्यो रे त्यसको उसमा चाहिँ, अनि तिमीहरू भिड यताउता ऊ गरेर गर्दा गर्दै पनि अब आखिरमा भएर आयो, धेरै कन्ट्रोल भइसकेको छ हजुरको। That is a very important thing है हजुर।
त्यसमा पनि तपाईँहरूले चाहिँ सीमान्तकृत जाति र गरिबहरूलाई बढी प्राथमिकता दिनुहुन्थ्यो होइन?
यस डेफिनेटली, त्यो त गर्नै पर्छ नि त हजुर।
अरूहरूले गुनासो पनि गर्थे तागाधारीहरूले, यो पुस्तकमा समाजसेवाको यात्रा भन्ने पुस्तकको अंशमा पनि छ नि त यहाँ।
हजुर हो, देख्नुभयो, राइट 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 राइट
यसमा तपाईँलाई चाहिँ तपाईँ र गुठीका कार्यकर्ताहरू तामाङ बस्तीमा बढी जाने, उतै बढी ध्यान दिने, तर तागाधारीहरूलाई भने उपेक्षा गरेको पाइयो, यो पक्षपात भयो, राम्रो भएन भन्दा तपाईँले उत्तर दिनुभएको छ, जहाँ समस्या छ त्यहीँ बढी हुनु स्वाभाविक होइन र?
ओ त्यही हो, that has been my बुझ्नु भएन। अब हामीले उसमा जुम्लामा कति काम गऱ्यौँ हजुरको,
त्यो बेलाको जुम्ला कस्तो थियो होला होइन?
कस्तो थियो
पहिलोपटक जुम्ला पुग्दा कस्तो लाग्यो? कति सालमा पुग्नु भएको थियो?
म 4-5 चोटि त्यति पुगेको छु त्यहाँ चाहिँ हजुरको। अब अहिले तपाईँ किन चाहिँ त जुम्ला जानुभयो भन्ने, अल राइट I tell you. म काम गर्थेँ मेनली त पहिले त सुन्दरी जलमै गरिराखेँ हजुरको। सुन्दरी जलको एरियामा त हामीले सबै काम गरेर सुन्दरी जल एरिया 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 सबै हेऱ्यौँ क्या हजुरको। हेरेँ मात्र होइन कि औषधि गरेर यो गरेर डाक्टरहरू हाम्रोहरूको टिमहरूले धमाधमसम्म 1-2 वर्षसम्म हामीले गऱ्यौँ हजुरको, 2-3 वर्षसम्म। अहिले पनि अलिअलि छ त्यहाँ पनि। त्यो चाहिँ के हप्तामा एकचोटि होइन गएर त्यहाँ चाहिँ मजाले गरिराखेको थियो क्या हजुर। अनिखेर त्यहाँ चाहिँ राम्रो भएर आइसकेपछि मलाई लाग्यो कि योभन्दा नै कमजोर छोटो ठाउँमा जान्छु म भनेर जान्छु भनेर जाँदाखेरि अलिकति तिनै पनि नजिक पर पनि थियो त्यहाँ एउटा के एक्सन एड भनेको फेरि त्यो फरेनरको ऊ आएर क्या, मलाई मन परेन क्या त्यसमा नजाने भनेर। त्यसपछि कहाँ जाने भन्दाखेरि उता त्यो दक्षिणकालीको क्या हजुर छैमले यो छ नि हजुरको, हजुरलाई थाहा होला नि त्यो त। भन्नु त्यो बेलामा बस्नु बस्नु छैमलेको उसमा म्याट्रिक पास गरेको एकजना मान्छे थियो गरेर एकदमै ब्याकग्राउन्ड थिए। अनि त्यहाँ पनि सबैमा भन्दा नि जो चाहिँ ब्याकग्राउन्डको मान्छे थिए नि हजुरको, पसलले गएको बिचराहरू, त्यो चाहिँ के त्यो जाति के त्यो चाहिँ कम जातिको छैन यो के तामाङहरूको, तामाङहरूलाई त हेल्प गरेर राखिरहेको थिएँ हजुर।
सीमान्तकृत तामाङ,
हे आए बिचराहरूलाई त त्यहाँ पनि उही बाहुन आचार्यले चराची गरिरहेको थिएँ, उनीहरूलाई त मान्छे नै बेकम होइन, तपाईँहरू पनि जानुहुन्थ्यो धामी झाँक्रीलाई धामी झाँक्री पनि ल्याएर उ गर्ने त्यति मात्रै गइरहेका थिए। अब हामीले चाहिँ कसो गर्न चाह्यौँ भनेदेखि तिनीहरूलाई उठाउनु पर्यो, that's what it is. तिनलाई उठाउने नै मेनली, अरूलाई त छ हजुरको भइरहेको छ, सक्षम छ गरिरहेको छ, त्यसैमा जान्छु भनेर।
अरू त आफै सक्षम पनि हुन्छन्।
नभए त्यो बेलामा यति सप्रेसन थियो कि हजुर तिनीहरूलाई त मान्छे नै बनाएको थिएन हजुरको। ओहो कति वर्षसम्म त्यहाँ हामीले बस्यौँ गऱ्यौँ ऊ अनि म जाँदाखेरि सबैजना ओहो यो फेरि एउटा ग्रुप छ क्या अहिले छ हामी गयो भने ओ बाबा के गर्नु लाग्यो भन्ने, किनभने हामी त फेरि पोरेस्ट अफ the पोर, ब्याकवर्ड्सलाई गर्ने, अरूलाई के गर्नुपर्छ what it is, त्यही लिएर गरेँ मैले। गरेर त्यसपछि त्यहाँ अलिकति त्यो बेलामा चाहिँ अलिकति एड पनि उसले दिएको थियो, युनिसेफले दिएको थियो क्या हजुरको, फेरि $10,000 के थियो। त्यो दिइसकेपछि पनि हामीले पनि राम्रो रिपोर्ट पनि दियौँ भन्यौँ। पछि पछि गएर फेरि सबै यो पनि मजा छ क्या हजुरको। मैले उसबाट लियो भने डब्लुएचओले फेरि भन्यो अब म तँलाई दिन्छु त्यहाँ नलिई भनेर। अनि मैले बुझ्नु भएन भनेर यो चाहिँ सबैको एउटा नर्मल क्या हजुर, यो चाहिँ यसलाई खराब पनि नभन्नु नभन्नु, उनीहरूले आफ्नो पनि आफ्नैमा तान्न खोजे, that's all it is. त्यो चाहिँ छ जसो पनि। अब त्यसपछि अब चाहिँ त नेक्स्ट चाहिँ मलाई के भयो भने त्यहाँ त गयो, सक्सेस भयो, सबै गरिसकेँ। अब यसो विचार गरेँ, विचार गरे नै होइन हजुरको, अमेरिकनहरूले युएसएको मान्छेहरूले अमेरिकनहरूले हामीले गरेको कुराको थाहा पाए। अनि उनीहरूको 4-5 जना मान्छे मेन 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 मान्छे, म त त्यो त आइस उसमा वीर हस्पिटलमै काम गरिराखेको थिएँ। गरिराखेको बेला उनीहरू एकहोर भएर आए। आएर भने कि अहिले त्यहाँ त राम्रो काम गरेर रहेछ छैन है, अब अरू पनि गर्नु न भनिदियो। अनि मैले के एन्सर गरेँ थाहा छ हजुर? गर्ने हो भने यहाँ होइन बाबु, जुम्ला। बुझ्नु भएन। And they agreed. त्यहाँ काम गरियो 4 वर्ष 5 वर्ष, त्यहाँ पनि अलिकति निकै काम त भयो नि हजुरको। किनभने मेरो पनि लोएस्ट अफ the पोरमा जानुपर्छ, जहाँ छैन तिनलाई पनि दिनुपर्छ, धनीहरूलाई के गर्नुपर्ने भनेर तिनीहरूले पनि राम्रै एप्रिसिएट गरे हजुर। अब त्योसम्म पनि त्यो पनि हाइस्टमै थियो हजुरको, राम्रोसँग काम गरियो। अनिखेर त्यसमा पनि फेरि एउटा म बदमास मान्छे छ क्या हजुर, यिनीहरूले उसमा पैसा लिन खोजिरहेका थिए। अझ म एउटा अमेरिकन पनि थियो। अब त्यहाँ तिनीहरूले पनि अलिकति उत्पात गर्न थाल्दै, यिनीहरूले हाम्रो देशमा खान्छन् है, यिनीहरूको पैसाले हामीले किनिनु हुँदैन भनेर हेर्नुहोस् है त, किनिन हुँदैन, यो नेपालको हो। किनभने उनीहरूले मलाई पनि एकचोटि उसमा लगेपछि यो सेटकै उसमा लगेर यो गरेर अब यो तिनीहरूसँग मैले फेरि म चाहिँ पन्छिएँ क्या हजुर, तर्के अनिखेर मैले त के गरिदिएँ भने हजुर, उनीहरूले पनि काम त गरेको छैन है हजुरको, तर उनीहरूको आफ्नै हिसाब गरेर तिनीहरूले गरेको त्यो क्या हिसाब आफ्नै राज्य गरे।
तर्किनु पर्यो।
त्यो 4 वर्ष बसेर म ए अंश 4-5 वर्ष काम गरेँ होइन, गर्दा गरेँ राज्य गरेँ। अब यसलाई भगाउनु पऱ्यो भनेर के गरेँ थाहा छ? निकालिदिएँ
ए
उनको चिफ मान्छेलाई नै गए हजुर।
किन निकालिदिनु भयो त?
बदमासै भइसक्यो, अब देशमा यही गरिसक्यो। अनि हामीले जे कुरा गर्थ्यौँ गरेका थियौँ त्यहाँ, त्यो लगाएर मैले नेपाल गभर्मेन्टको हेल्थ मिनिस्ट्रीमा मैले दिएर ल यही गरेका छौँ, अब सबै ठाउँमा गर्ने भनेर सबै ठाउँमा गर्ने पट्टि लगाएँ।
यसलाई नमुना बनाऊ।
म भनेर भने यिनीहरूलाई किन नराख्ने
अनि धुवाँ रहित चुलोको अभियान चाहिँ कसरी सुरु गरियो?
धुवाँ त्यो बेलामा। अहिले त धेरै राम्रो छ होइन, धुवाकोले गर्दाखेरि त वा बाबा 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 कति रोग गर्छ के गर्छ त्यो त सबैलाई थाहा छ नि हजुरको। त्यसैले त्यो त गर्नै पर्छ भनेर हामी पनि लाग्यौँ होइन। ए अंशुलाजीलाई भन्नुहोस् ल, तपाईँहरूले गरे भन्नुहोस् न अलिअलि त। गइयो काका गइयो, जुम्लादेखि सबै ठाउँमा हामीले त गऱ्यो हजुर। क्या त्यो धुवाँ रहितको त्यो काम छ, त्यो त चाहिनै गरेर गर्नुपर्छ नि हजुरको। त्यही हो।
कसरी गर्नुभयो त त्यो, कसरी सम्भव भयो त्यही धुवाँ रहित चुलोको?
के चुलो त्यो अब यो गुठीमा त थियो नि अलिकति पैसा त, आफ्नै पैसा पनि थियो नि हजुर। र त्यसमा कसैको आएको थियो धुवा रहितको निम्ति अलिअलि पैसा आएको थियो क्या कसको। त्यही
अनि त्यस पछाडि चर्खा वितरण गर्नुभयो यही गुठी मार्फत।
त्यसपछि त वितरण गर्ने हे भाइ म ओहो मजाले चर्खा वितरण गऱ्यौँ। कृष्ण प्रसादजी हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ हुनुहुन्थ्यो चिफ गेस्ट भएर।
त्यो गरेर पनि त्यो कस्तो थियो भने हजुर, त्यो छैमले त धनीपट्टि यतापट्टि त्यो के अरे कृष्णप्रसाद भट्टराई त मैले थाहा पाइसकेँ भने उसको कहाँ कहाँ जाने भद्रावासमा, भद्रावासमा
कृष्णप्रसाद भट्टराई
ए भद्रवास यता काठमाडौँको उत्तर, काठमाडौँको उत्तर, पूर्वोत्तर।
यता हजुर उत्तर भद्रावास। हाम्रो मेन चाहिँ सुन्दरीजल थियो, सुन्दरीजल र भद्रावास त सँगसँगै थियो। त्यहाँ भद्रावासमा चाहिँ हामीले चाहिँ असाध्यै गरिबी थियो क्या हजुर। सुन्दरीजलबाट अलिकति भएर असाध्यै गरिबै गरिब थियो हजुर। त्यसैले त्यसैलाई चुनाव गरेर के चर्खा
सुलभ शौचालय,
सोह्र पनि हो हजुर, त्यो नि हजुर। हामीले त्यही अहिले भने उसले भने जस्तै उनीहरूलाई त त्यो बेलामा चाहिँ पैसा चाहिएको थियो क्या हजुरको, होइन हजुरको पैसा भन्दा उनीहरूले त्यही शौचालयमा हामीले धेरै नै के शौचालय पनि बन्यो, त्यो पनि बनाएको छ नि हामीले बनाएको छ, बाहिर जाने होइन हो।
शौचालय थिएन, घरमा शौचालय थिएन, बाहिर जाने सबै।
सामूहिक व्रतबन्ध गर्नुपर्छ भन्ने चाहिँ किन लागेको?
ओहो बेस्ट थिङ, कति मान्छे आउँछ, कति राम्रो थियो, कस्तो थियो कि बाबा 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 ठुल्ठुला मान्छे यहाँ काठमाडौँको पनि जान्थे हजुरको एक दुईजना त राम्रो समय हजुर त्यो पनि।
व्रतबन्ध, सामूहिक व्रतबन्ध, त्यसले चाहिँ के खर्च कटौती गर्नलाई, खर्च कटौती गर्नलाई
प्रथम हो भने त्यही त हो नि भने त के भने के भनेदेखि अब व्रतबन्ध गर्नु पर्यो होइन, सबैको एउटा ग्रुप भयो भनेदेखि त सजिलो हुन्छ हजुर, खर्च पनि कम हुन्छ, राम्रो पनि गर्न सकिन्छ भनेर। You understand that? त्यहाँको एरियाका मान्छेहरूलाई नै त्यसलाई त्यही नै मन पराए, त्यो त गर्नुपर्छ नि,
सामूहिक व्रतबन्धको चलन नै तपाईँले चलाउनु भएको।
चलाएको हो हजुरको त्यो चाहिँ भयो। अब भन्नुहोस् न, त्यसैले हाम्रो त्यहाँ त भएर त सबैले त्यही गरे नि हजुरको, नभए त अहिले फेरि यो उसमा पनि ठग्न खोज्छन् नै हजुरको, होइन हजुर।
यहाँको मूल काम, मूल विधा, मूल विशेषज्ञता मुटु रोग। मुटु रोगको रोकथाममा के के प्रयत्न गरियो?
मुटु रोगको रोकथाममा धेरै कुरा गरेर anti tobacco number 1 thing हेर्नुहोस्।
आइसियु सिसियुको पहिलो चिकित्सक होइन यहाँ
हो हजुर,
चिकित्सक मात्र होइन, वीर हस्पिटलमा पहिलो खोल्ने नै
खोल्ने नि हजुर हो।
भनेकै हो नि त
नेपाल गभर्मेन्टमा
अलिअलि बिर्सियो पनि होइन, जोस छ, जाँगर छ, तर स्मृति चाहिँ अलिअलि
अलिअलि जाला भन्नुहोस् न। मैले आएँ ल के गरेँ भने उसले आइसिसिसी भन्छ, वीर हस्पिटल मैले त्यो बेलायतमा बसेर आज
त्यही तपाईँलाई विस्मृत होला भनेर तपाईँसँग 50 वर्ष काम गरेको अंशुलाजी सँगै हुनुहुन्छ नि त सम्झाउने बेबिचमा।
हुन्छ त्यही। अब त्यो भन्नुहोस्, म चाहिँ अब
अंशुलाजी हुनुहुन्छ, तपाईँको साधना हुनुहुन्छ छोरी, जेठी छोरी।
बेलायतमा बसेपछि भनेपछि अनि अनिखेर बेलायतमा फर्केपछि अब म आएँ सुन्दरी उसमा वीर हस्पिटल।
वीर हस्पिटल
त्यो बेलामा वीर हस्पिटलमा
2013 साल
2013 हो ल बुझ्नु, त्यो बेलामा के थियो भनेदेखि सुपरिन्टेन्डेन्ट भन्ने एउटा हुन्थ्यो, he was all in all, यताउता नि छैन हजुरको। अनि आउटडोर भनेर पनि छ नि हजुर, त्यहाँ पनि मान्छेहरू यसो आउँथ्यो। एकजना बङ्गाली थियो हजुरको, उसले औषधि दियो, सबैलाई बाँडिदिन्थ्यो। अनि अरू केही पनि थिएन क्या हजुर, त्यहाँ त केही पनि थिएन। त्यसपछि म गएपछि मैले पहिले एउटा त हजुरको के के गर्थेँ भन्नुहोस् न, डिपार्टमेन्ट होइन, मैले superintendent was all in all and all this.
डिपार्टमेन्ट अफ मेडिसिन छुट्याउनु
त्यसपछि मैले चाहिँ आफूलाई चाहिँ मेडिकल डिपार्टमेन्टको चिफ पनि चाहिँ लिएँ क्या हजुरको, लिएर त्यही हिसाबमा मैले चाहिँ बढाएर गएँ हजुर। अनि हार्टमा पनि मैले चाहिँ स्पेसली हार्टको निम्ति निकै धेरै कामहरू गरेर भनिदिनुहोस् न ल, जति भन्छ आइसियु सिसियु सबै गरिहाल्यो, त्यो गरियो, आइसियु सिसियु पनि गराएर अप टु डेट उता गरियो
त्यसपछि आइसियु सिसियु यो कोरोनेसनमा
राजालाई हृदयघात भएको थियो नि एकखेप वीरेन्द्रलाई,
हो नि,
त्यो घटना सम्झाउनु न, के भएको थियो त्यस पछाडि?
बेलायत
बिर्सियो बिर्सियो
सम्झिरहेको छु, सबै सम्झिन्छु।
भन्नु पर्यो त्यसो भए हजुर।
त्यो अर्कै भयो। अब त्यो चाहिँ दिन अनिस आएको केमा भनेर अब हार्ट एट्याक त भइसकेको थियो राजाको, त्यसबाट रिकभरी पनि धेरै भइसकेको थियो।
स्टेन्टै हालिसकेको थिएँ, स्टेन्टै हालिसकेको थिएँ।
त्यस के हालिसकेको थियो, सबै कुरा भइसकेको थियो भने अन्त त्यो त भइसकेको थियो। राजाकोलाई कसो गरेर भने फेरि कहाँबाट कहाँ पुऱ्याइदिन्छु कहाँ वीरेन्द्रको हार्ट एट्याक कहाँ भएको थियो हजुर भन्नु त सडनली
नागार्जुन दरबारमा होला।
दरबारमा कोही पनि आउनु पाउनु नपाउने, ओहो त्यो चाहिँ भइगयो सरलाई चाहिँ।
यो पनि छ कहानी धेरै नै छ।
अलिअलि सुनौ न कहानी,
अलिअलि त्यही नै भने ल भाइ
सम्झिनु न, सम्झेर भन्नु न त।
सम्झिन्छु धेरै। अब यो भन्नु न, अब यो राजाहरूको पर्सनल कुराहरू कति भनिदिने भन्ने नि, चुपै भन्नु, यो त्यो बनिदिया त्यही हो नि
सबै हस्पिटल
ए निवासमै गर भन्ने,
त
निवास।
अनि त्यहाँ त अनि न उपकरण हुन्छ न के हुन्छ, कसरी सम्भवै हुँदैन नि।
भन्ने त्यही हो। के नर्सहरू त पायौँ नि हामीले, नर्स ल्यायौँ, उ गऱ्यौँ, अलिकति यो
अनि बेलायतबाट चार्ल्स पम्फे
अनि म भन्नुहोस् न त्यो अब त्यो त चल्यो क्या, भइरहेको छ, हार्ट एट्याक भएको डेफिनेटली छ। अब त्यो बेला सबै उहाँहरूको फ्यामिलीमा पनि भयो नि, हजुरको सबैलाई भयो। भनेपछि के गर्ने भन्दाखेरि त्यसमा पनि मैले चाहिँ आखिरमा चाहिँ गरेँ हजुरको 7 8 8 9 अब चाहिँ अब I have to act भनेर, now I have to act.
कडा निर्णय
कोही छ भने गरेँ, अब यो भएन। My concern के भन्दाखेरि अब राज्यलाई त भन्दिनँ म भनेर त्यो बेलामा रानी त निकै थियो नि, उनलाई पनि कन्सर्न पनि थियो, के हुन्छ कसो हुन्थ्यो, तिनलाई समातेँ। राम्रै छ सरकार, अब यो त हामीले गरिसकेका छौँ, गर्ने बित्तिकै यो मात्रै पनि हुँदैन, यो त हुँदैन भनेर मात्रै भनेर उनलाई त यस्तै गरेर पनि यो पनि राजा असलै हो राजा थिए, त्यो गरिरहेको थियो, उनको ज्यान बचाउने त्यसमाथि त्यो मात्र होइन कि एज अ डक्टर मैले त हेर्नु पऱ्यो हजुर, हजुरहरूले गरेर यो टाकेर टुक्रो यसो यसो गरेर त हुँदैन, यो त सरेन। तिनी पनि असाध्यै थिइन्, फेरि असाध्यै ऊ पनि थियो त्यो बेलामा। अनिखेर स्वात्त उनले के भन्ने भनेदेखि अब के गर्ने त भन्नुहोस् सरकार, अब साँच्चैसँग भन्ने हो भनेदेखि त्रिभुवनलाई औषधि कहाँ भएको थियो सरकार, यहीँ दरबारमा भएको भयो नि त, राखेर नि त। र बेलायतको डाक्टर पनि आएको थियो त्यो बेला, नि अमेरिकाको उसमा पनि गए आए हो कि नि त, उनलाई भएनखेरि आए भनेपछि अब यो कोषमा ग्यारेन्टी गर्न सकिन्न सरकार राम्रैसँग चाहिँ, तर यो अल्सो तिमीलाई पनि पिर परेको छ, त्यो त हुन्छ। म त यो भन्छु कि उनको ऊ भएछ जुनमा छ, म त विचार गर्छु बाहिर लानुपर्छ। कहाँ नि बाहिर भन्दाखेरि उसबाट ल्याउने, बेलायतबाट, ओह त्यहाँ त बेलायतबाट ल्याउनुपर्छ। 7 दिन 8 दिन भइसक्यो हार्ट एट्याकै भएको राजाको होइन हजुर, त्यो त्यहाँ मात्र राखेर त राम्रो बस्यो भने त भयो नि त। अब त बेस्ट उसलाई त मैले त दिनै पऱ्यो नि, जसरी भयो नि, जसले रोउन् जसले कराउन् जसले मारुन् जसले गरून्, मैले त छोडिदिएँ हजुरको। गर्ने बित्तिकै अनिखेर अब के गर्ने त भन्ने रानीलाई पछिबाट त कसरी आउँछ अहिलेको डाक्टर, सरकार हुकुम होस् म ल्याइदिन्छु भन्ने। अनि मैले लन्डनको क्रमवेल हस्पिटलको त्यहाँ छ हेर्नुहोस्, मेरो पनि छ, त्यहाँको चिफलाई उनीहरूलाई भनेर बेस्ट पर्सनलाई भोलिपल्टै यहाँ ल्याइदिएँ। अनि त्यसपछि त राजालाई खुसी भए, सबै पनि खुसी भए, गइयो हजुरको। हेर्नुहोस्
त्यो हार्ट एट्याक भएको 7-8 दिनसम्म पनि बाँचेको भनेको कस्तो खालको हार्ट एट्याक भएको थियो कि के, नत्र भने त
होइन होइन हामीले औषधि त गरिराखेका छौँ नि, हार्ट एट्याक भएर 15 दिन पनि बाँच्छन्, 20 दिन बाँच्छन्, 25 दिन बाँच्छन् होइन हजुर, कहिले मर्छन् पनि। तर चाहिँ उसलाई ट्रिटमेन्ट चाहिँ बेस्ट ट्रिटमेन्ट हुन सक्दैन थिएन नि। अनिखेर बेलायतमा जाने भनेपछि अनिखेर चाहिँ राजाको त्यही त सवारी भयो, लगेँ हजुरको। अनि बिचमा चाहिँ ऊ चाहिँ केही खास थिएन हजुर, बिचमा 1-2 घन्टा चाहिँ प्लेन रोकिरहेको थियौँ, त्यसपछि लन्डन पुग्यो हजुरको। अब लन्डन पुगिसकेपछि नि फेरि कस्तो आयो भनेदेखि रमाइलो छ हजुरको। लन्डनमा पुगिसक्यो, सबै छ। अब फेरि यस्तै हुन्छ नि होइन सरकारलाई त अमेरिकामा पठाउनु पर्छ है डाक्टरलाई भनेर। अब त्यो बेलामा मेरो पनि कन्ट्याक्ट थियो, ल अमेरिकामा लैजाऊ भन्ने आयो एउटा ग्रुप फेरि त्यहाँ बेलायतबाट। मैले के गरेँ थाहा पाउनु, त्यहाँ पनि मैले अमेरिकामा पनि चिनेको थिएँ, चिनिया डाक्टर टप मोस्ट दुईवटा डाक्टरलाई, ल यो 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 मेरो छ, यस्तो छ यस्तो छ, के हेर्नु ल अहिले हामी लन्डनमा छौँ, doctor Pandey if it is that ऊ त्यो त्यहाँ पनि गर्न सकिन्छ, यहाँ आउनु पर्दैन भन्थ्यो। ल दुईवटा अमेरिकाका टप मोस्ट डाक्टरले।
नत्र भने चाकडी बाजले त बिरामी भएका बेलामा पनि यो र ऊ भनेर नजिक हुने कोसिस गर्छन् नि।
अनि त्यो त गर्ने भइसकेको थियो। अब सरकारलाई त झन् अमेरिका पठाउनु भन्ने त्यो त भइहाल्छ नि, त्यो त त्यस्तै हो नि हजुर, त्यही हो। त्यसैले त्यहाँबाट भयो भयो भने भइहाल्यो नि त।
अनि बेलायतमै उपचार गरियो।
त्यो त
एकदमै स्नेह गर्नुहुन्थ्यो होइन वीरेन्द्रले, तपाईँलाई मन पराउनुहुन्थ्यो नि, महेन्द्रले पनि,
के त मन पराउँथ्यो, मन पराउँथ्यो हजुर। महेन्द्र पनि
त्रिभुवनले पनि
त्रिभुवनका रानीहरूसँग त मैले असाध्यै गर्नु पर्थ्यो।
उपचार।
त्रिभुवनका रानीहरू थिए नि हजुर।
दरबारका मान्छेहरूलाई उपचार गर्नु र अरू सर्वसाधारणको उपचार गर्नुमा के फरक हुँदो रहेछ चिकित्सकका रूपमा?
दरबारमा जस्तै भए पनि सबै कुरा त्यहाँ त त्यहाँ पुगेको छ नि हजुरको, होइन हजुर? धनीहरूका पुगे जस्तै धन र पावर भएको ठाउँमा त अलिकति बच्चा बस्नुहुन्छ नि।
एकपटक यो गुठीको रजत महोत्सवमा राजा वीरेन्द्र आउनु भएको थियो नि, अरूले रोकिदिएको बावजुद पनि, त्यो घटना स्मरण गरौँ न।
अब कहाँ यो त गयो। अब भन्नुहोस् न, बिपी कोइराला, वीरेन्द्र एनुअल बिपी कोइरालालाई कसले औषधि गराइदियो हजुर, गर्नुहोस् त।
बिपीकोमा म एकछिनमा आउँछु।
ल
57को बिर्सियो त्यो घटना?
कुन चाहिँ?
गुठीको कार्यक्रममा आएको, यो निजी व्यक्तिको गुठीमा जानु हुँदैन भन्दा पनि होइन डाक्टर साहब कहाँ म जान्छु भनेर आएको होइन।
हो हो हो, त्यो पनि हो। त्यो त जेलसी छ क्या हजुर, हरेक लेपमा जेलसी हुन्छ, उसको नहोस् यो होस्, यो त ह्युम्यान नेचरै छ युजुअली। महात्मा डाक्टर छैनन् हजुरको, डाक्टर भन्छन् पनि छैनन्,
त्यसको एक वर्ष पछाडि त गइहाल्यो नि, एक वर्ष पनि भएन नि, त्यो त फागुनको कुरा हो, जेठमा गए
गइहाल्यो नि, पुगायो हजुर।
3 महिना। बिपीसँगको सम्बन्ध चाहिँ
मैले बिपीलाई पनि औषधि गर्नु थिएँ, राजालाई पनि औषधि गर्थेँ। हेर्नु सोच्नु मनमा दुइटैको मिलाएरै गरेर मजाले गरिरहेको थिएँ हजुरको। बिपीलाई मैले हेर्न गएको थिएँ, अनि हेर्दाखेरि मैले पत्ता लगाएँ एउटा रोग, बुझ्नुभयो, एउटा रोग मैले पत्ता लगाएँ। मैले त्यो को उसलाई पनि भनिनँ, बिरामीलाई त भन्नु भएन नि त, ऊ त केही न केही भन्न थालिरहेको छ। मैले त थाहा पाइसकेको थिएँ हजुरको त्यहाँ यसको त अब यो डेन्जर रोगमा पऱ्यो भनेर, डेन्जर रोगमा पऱ्यो भनेपछि अब मैले के गर्ने, ठाउँ ठाउँमा पुऱ्याउने कि नपुऱ्याउने, कतिसम्म पुऱ्याउने भन्ने पनि पुऱ्याए पनि जथाभावी अब त्यो त्यस्तो मान्छेको केही कुरा गरिराख भनिदिन्थे। हेर्नुहोस्, अब मलाई त आफ्नो उसमा चाहिँ लाग्यो कि म एज ए डक्टर हुँ, मलाई को को भन्ने कुरा छैन, patient should get have the best treatment, बुझ्नु भएन? बेस्ट ट्रिटमेन्ट हुनु पऱ्यो नि त, डाक्टरको धर्म त्यही होइन, आयो म्यानेज। अनि मैले पछि लागेँ। अब त्यो बेलामा त बिपी कोइराला भनेपछि त फाल्न फाल मर्न लागेको मान्छेलाई मलाई गाली गरेर नि पछि त तपाईँ छैन नछैने काम गरेर मर्न लागेको मान्छेलाई पनि त्यस्तोलाई नि बचाउने हो भनेर त्यो पनि नाटक उसको कुरा त
दरबारियाहरू होलान्, दरबारियाहरू होलान् त्यसो भन्ने
दरबारी आएर जसको पावर छ त्यस्तो नि होला भन्छ त्यो भनौँ। अन्त दरबारीहरूले त्यो भन्दा पनि त्यति मलाई सक्दैन थिए।
सङ्केतले बुझ्नु पर्यो।
अनिखेर के भयो भनेदेखि मैले अब यसलाई ट्रिटमेन्ट नगर्ने भन्ने सबैजना लागिरहेका थिए। अब मैले पनि लागिरहेका थिएँ, मैले पनि एकजना मान्छे पक्रिएँ। आखिरमा एउटा असलै मान्छे एउटा राजाको चाहिँ हेर बाबै, उसलाई मैले भनेँ यस्तो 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 भनेँ। भनेपछि अब मलाई राजालाई भेटाइदेऊ, अब राम्रैसँग भेटाउन दिएको थिएनन् कि अहिले सकेसम्म बुझ्ने भएर ल मलाई भेटाइदेऊ भनेर भनेर भने पनि भनेपछि बेलुकातिर मलाई यसो 4-5 4 बजी त ल ल डाक्टर ढोकामा आउनुहोस् बेलुका 6 बजे। त्योभन्दा पहिले मैले राजालाई भेट्न पाएको छैन हजुरको, एभ्रिथिङ छैन। अनिखेर उहाँ पनि मलाई पनि ढोकामा आउनुहोस् भन्नुभयो। अनि गएँ म। अनि दरबारमा पनि अर्कै कोठामा राखेको थिएँ। मलाई त सधैँ त राजालाई हेर्ने त्यो राजाले पनि पुग्ने बित्तिकै राजालाई मैले अलिकति कुरा भनिदिएँ। भन्ने विषय अनिखेर बिपीलाई बोलाएँ। म पनि परे बसिरहेको थिएँ। अनि ओ डाक्टर साहब पनि यहाँ भन्यो उसले फेरि। कसरी उसले त मन चाहन्थ्यो राजाले मसँग फेरि चाहिँ पोलिटिकल ऊ गरौँ ल भनेर। म त एउटा डाक्टर हुँ, हेर्नुहोस्, डाक्टरको ड्युटी चाहिँ is to save the patient. राजा हो कि ढाका हो कि चोर हो कि यो हो नि, होइन हजुर। त्यसैले त्यही हिसाबमा त्यो कुरा मैले वीरेन्द्रलाई राम्रोसँग बुझाइदिएपछि he was a good king है हजुर। त्यो चाहिँ त्यो किनभने त्यो बेलामा सबै एगेन्स्ट भए पनि होला नि, कति कति त्यसरी होला नि, पावरको त के कति हो त्यो, तर वीरेन्द्रले त त्यो गरिदियो नि त हजुरको, के पठाइदियो नि त हजुरको। त्यहाँ नगए भए हुँदैन त्यो हजुर, मर्ने थियो त्यो, मलाई थाहा थियो। मैले हल्ला चाहिँ गर्नु भएन भत्तै त अलिकति यता टुकटुक मात्र छ, तर वीरेन्द्रले त गरिदियो हजुर। त्यहाँ मेरो किताबहरूमा देखाइन्छ नि, राजा र म बसेको यो गरेको सबै किताबहरूमा गरियो हजुरको। त्यही हो, त्यो मैले केही पनि गरेको छैन है हजुर। वीरेन्द्र उसलाई भनेर भएन, उसले पनि त्यो लेभलको मान्छेले त्यो गरिरहेको छ, यो रोग छ भनेपछि गरिदिनु पऱ्यो भने त राम्रो हुन्छ नि त।
अर्को एउटा
त्यसमा चाहिँ वीरेन्द्रले चाहिँ मेरो ऊ गरेकोमा मलाई चाहिँ एप्रिसिएटै गरे भने है, उहाँ पनि स्वर्ग भइसक्यो, अब म त हिँड्छु अहिले। राजाका एक दुईजना मान्छेहरू चाहिँ रिसाए पनि होला नि, त्यो चाहिँ मलाई थाहा छैन हजुरको। राजाले चाहिँ गरिदियो आफ्नो।
प्रकृति प्रेमी समूह भन्ने थियो नि तपाईँहरूको,
प्रकृति प्रेमी समूह कहाँ किन चाहिँ त्यो
यो पुस्तकमा चर्चा छ नि यसैमा,
कुन टाइममा?
रिभर्सिबल
समाजसेवाको यात्रा।
के
सर, रिभर्सिबल प्रोग्राम गरेको थिएँ नि।
ओहो हो,
तपाईँले यो 94 वर्षमा गरेका मध्ये एकदमै आनन्द लाग्ने काम चाहिँ के के हो? के के काम चाहिँ मैले यो समाजका लागि गरेछु जस्तो लाग्छ?
ए अहिलेसम्म मलाई त जे जे गरेँ सबै रमाइलो गरेँ। I have done my duty, I have done my duty, I am happy for it. बुझ्नु भएन? त्यहाँ कुनै मैले त्यसमा पैसै मात्र भनेर गरेको त होइन पनि, जे आफूले गरेँ विषय अनुसार गरेँ, बुद्धिले फेरेँ, गरिब से गरिबको पनि अघि नै तपाईँलाई मैले त्यो कति भनिसकेँ, मान्छेको उगारेको देखेँ माथिमा म चाहिँ आफ्नो प्रिन्सिपल चाहिँ छोडिनँ, अब पनि छोड्दिनँ। ल हजुर, that is my doctor. डाक्टरको काम चाहिँ त्यही हो। We can't, हामी त पेसेन्टको निम्ति जसरी भए पनि राख्नुपर्छ।
तपाईँहरूको त परिवार नै के अरे बुवा खगेन्द्रराज पाण्डे, आमा पीयूष प्रिया पाण्डे, तपाईँको श्रीमती पनि लोकसेवा आयोगको पहिलो महिला सदस्य हुनुहुन्थ्यो होइन, उमा पाण्डे, तपाईँको भाइ देवेन्द्रराज पाण्डे,
हजुर पाण्डे, हजुर, हो बिचरा, बिचरा पाण्डे पनि हो नि।
अरू त यहीँ बस्नुहुन्छ होइन आसपासै
यो पनि अहिले त छ नि, नजिकै छ हजुरको, शान्ति त हो नि भने you can walk by in 5 minutes जस्तो त हो नि हजुर।
विशालनगर।
त्यो विशाल नगर त हो नि हजुर, त्यो त हाम्रै घरमा जस्तो। ऊ पनि यहाँ पनि आउने भएको थियो एउटा लिने कि भन्दाखेरि, तर उसको पहिले आफ्नै घर त्यहाँ राम्रो भयो हुनाले उसले त्यहीँ बसिदियो थियो। बिचरा वीरेन्द्र आफ्नो ऊ भयो भने फेरि आफ्नो त राम्रैसँग बसिराखेको थियो क्या, त्यहाँ उसमा मात्र बसेको छ, हस्पिटल पनि गएको छैनन् फेरि, त्यहाँ बसिराखेको थियो। त्यही हो, यस्तै हो नि हजुर ह्युमनको। उनको वाइफको चाहिँ फेरि अर्कै भयो होला। मैले सबै बुझेर अब यो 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 डाङ गरेर हुन्न, अब डाङडुङ गर्छु यिनलाई पठाउँछु अब भनेर। के किनभने मेरो पोइन्ट त तिनलाई बचाउनु पऱ्यो नि, डाक्टरमा जो होस् तिनी राजा हुन् कि गरिब हुन्, हाम्रो त ड्युटी त त्यतै गर्नु पऱ्यो नि, त्यहाँ राखेर मात्रै हुन्थ्यो गएन।
भएन।
अनि फेरि जानुहुन्न भन्छ, फेरि पनि हस्पिटल पनि जाऊ भन्छ, यसो गर्छ, टाङटुङ गर्छ, टाङटुङ गरेर त्यो बेलायतमा मेरो जुन कन्ट्याक्टहरू छ नि, त्यो कन्ट्याक्ट एकै दिन दुई दिनमा ठ्याक्कै सिधाइने।
हुन्छ हजुर, तपाईँको दीर्घ जीवन स्वस्थ जीवन होस्।
ल भा नमस्कार हजुर, धन्यवाद धन्यवाद धन्यवाद, thank you very much. ल
यो कुराकानीको समन्वय गरिदिनु हुने नेपाल हार्ट फाउन्डेसन त यहाँले नै स्थापना गर्नुभयो, त्यसको सम्भवतः 10औं अध्यक्ष बलराम नेउपानेजीप्रति पनि हामी आभारी छौँ, किनभने उहाँले तपाईँ जीवित धरोहर हो, त्यसैले यो संवादको सेतु बुनिदिनु भयो।
हजुर हजुर, हो हो, गुड गुड, हो नि, उहाँले
अंशुलाजी तपाईँसँग 50 वर्षसँगै काम गर्नुभयो वीर हस्पिटलमा, उहाँले पनि बडा समन्वय पृष्ठभूमिमा नेपथ्यबाट हामीलाई सहयोग गर्नुभयो।
हो हो हजुर।
अनि त्यस्तै गरी जेठी छोरी साधना, उहाँ पनि अहिले संवाद सहकार्यमा आउनुभयो, उहाँहरू सबैलाई नमन गर्दै यहाँलाई फेरि पनि दीर्घ जीवन, स्वस्थ जीवन।
अब यसको रिपोर्ट के हुन्छ नि हजुर, फेरि पछि भन्छ कति हुन्छ।
एकदम राम्रो हुन्छ हजुर यसको रिपोर्ट। डाक्टरलाई त रिपोर्टै हुन्छ होइन जे पनि।
ल तपाईँहरूले मिलाउनुहोस् है त।
हस्, नमस्कार। हस्, हामीले आज 94 वर्षीय डाक्टर मृगेन्द्रराज पाण्डे, जो मृगेन्द्र सम्झना चिकित्सा गुठीका संस्थापक हुनुहुन्छ, उहाँको कृतित्व व्यक्तित्वका विषयमा मैले भन्ने भन्दा पनि यो कुराकानी र उहाँले राख्नुभएका कृतिले नै धेरै कुरा बताउँछन्। यस्तो दुर्लभ संवाद हामीले त्यसलाई अभिलेख गर्न सक्यौँ भने त्यो इतिहास पनि बन्छ। अलिकति विस्मृति र जोस त छँदैछ, सँगसँगै लामो कुरा गर्दा आउने आलस्यता, त्यसका बावजुद पनि हामीले उहाँलाई कर गरेरै भए पनि यो अभिलेख गर्ने प्रयत्न गऱ्यौँ। कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। छायाकार सहकर्मीहरू नवराज अधिकारी र सञ्जय नेउपानेप्रति पनि आभार। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।